हिजो मात्र राज्य सरकारले पश्चिम् बंगालमा पुर्ण लकडाउनको घोषणा गरे पश्चात आज पोख्रेबोङ्ग बजार 10 बजेदेखि सुनसान रह्यो। आज पोख्रेबोङ्ग बजारमा आइतबारे हाट लाग्ने गरे तापनि राज्य सरकारको निर्देशन अनुसार हाट केवल 10 बजे सम्म मात्र रह्यो। पोख्रेबोङ्ग बजारमा तैनात सिभिक भोलिन्टियर्सहरूले आज पोख्रेबोङ्गमा भएको लकडाउनको पहिलो दिन बारे प्रष्ट पार्दै उनीहरूले भने अनुसार पोख्रेबोङ्ग बजारमा लकडाउन पालन गर्छन् तर खुलेको समयमा भने मानिसहरूले सामाजिक दूरत्वको कहिले पनि पालन गरेको देखिँदैन भन्दै सबैलाई घरमा नै रहने, जरुरत परे मात्र बाहिर निस्कने, कोविड प्रोटोकललाई पालन गरिदिने अनि सुरक्षित रहने आह्वान पनि गरेका छन्।
हामी पोख्रेबोङ्ग बजारमा छौँ र पोख्रेबोङ्गमा तपाईँहरूले ड्युटी गरिरहनु भएको छ है। अघि 10 बजीसम्म त लकडाउन खुला थियो, केही समय दिएको थियो र अहिले यो लकडाउनको समय हो र यति बेला पोख्रेबोङ्गमा लकडाउन कतिको पालन गरिएको छ, तपाईँहरू यहाँ ड्युटी गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
आज यहाँ सन्डे हो है, हाटको दिन हो। अन्त माथिबाट हाट त आएको थियो सुकियाबाट होइन। अन्त उनीहरूले पनि बिहान 7 बजीदेखिको चाहिँ 10 बजीसम्म यस बजार लगाइदियो। सब्जी बजार लगाएर चाहिँ अहिले 10 बजीदेखि उता चाहिँ बन्द भएको छ र अहिले पोख्रेबोङ्ग बजारमा यो लकडाउनको चाहिँ पालन गरेको छ।
र आजको यो विशेष हाटमा कति थियो मान्छेहरू, के भन्न चाहनुहुन्छ?
हाटमा पुरै थियो कि भाइ, सोसियल डिस्टेन्स भन्ने चाहिँ कुनै पालन भएको थिएन। प्रथम कुरो त होइन, मान्छेहरूलाई डर पनि नभएको कि के भएको, पुरा भिडभाडमै सबैले नै क्या त सब्जी गरिरहेको थियो आज। त्यो त कति चाहिँ भन्नु लु भन्नु त भाइ, हामीलाई उल्टा नराम्रो भन्छ हो। हामीले जति सक्दो त भन्ने कोसिसै गरेको।
अच्छा, अहिले यो कोभिड-19 को समयमा है तपाईँहरूलाई फिल्डमा काम गर्नु बाध्य छ, हामी पनि बाध्य छौँ र अन्य जनसाधारणलाई तपाईँहरूको पक्षबाट के भन्न चाहनुहुन्छ यति बेला?
अब के भन्नु है, अब सबैले जानिरहेकै हो होइन, यस्तो यो डरलाग्दो बिमारी हो भनेर सबैलाई थाहै छ। तर पनि अब हाम्रो कतिजना अब दाजुभाइ दिदीबहिनीहरू अब त्यतिकै हिँडिरहेको छ होइन। उनीहरूलाई अब हामीले जति नै सुझाउ दिँदा पनि, सल्लाहहरू दिँदा पनि अब उनीहरूले अब के भन्नु, एउटा अटेरीपन देखाइरहेकै छ होइन। उनीहरू आफ्नो सेफ भएको गरेको छैन हो। अन्त अब उनीहरूलाई चाहिँ हामी यही भन्छौँ कि अब ननिस्किदिनुहोस् बाहिर होइन, आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ होइन। हामी चाहिँ यही भन्न चाहन्छौँ। अब हामी त हेर्नुहोस्, हामीलाई त ड्युटी गर्नु नपर्नु नि भनेको जस्तै एउटा फिल हुन्छ होइन, किनकि हाम्रो पनि परिवार छ, नानीहरू छ होइन। अन्त अब त्यो हामी सबै सोचेर पनि अब र पनि हामी अब बाध्यता छ हामीलाई ड्युटीहरू गर्नु हो। तर अब त्यस्तै घरका अब यो बिना बिछामा निस्किने अब भाइ बहिनीहरू होस्, चाहे ठुलै दाजु दिदीहरू किन नहोस् होइन, उनीहरू चाहिँ अब यसो आफूलाई पनि सेफ राखेर अरूलाई पनि सेफ गराउने अब त्यस्तो उयो गरोस् भन्ने चाहिँ हामीमा छ।